नमस्कार साथीहरू, यो टेकी नेपाल च्यानलमा म हजुरहरूलाई स्वागत गर्दछु। आज हामीले यो ब्लगरकै सेक्सनको कुरा गर्नेछौँ। यो ब्लगरमा सेटिङको बारेमा जुन एउटा पेजेस छ त्यो पनि हामीले क्रिएट गर्नुपर्ने हुन्छ। पेजेस भनेर अब के बुझ्नुहुन्छ म हजुरलाई छोटकरीमा भन्दैछु। पेजेस भन्नाले जस्तै एबाउट अस, कन्ट्याक्ट अस हैन, डिस्क्लोजर हैन, अब डिस्क्लेमर भनिन्छ जुन हैन टर्म, अनि त्यसपछि प्राइभेसी पोलिसी हो। यो जुन फुटरमा हाम्रो ब्लग पोस्टको कुनै पनि फुटरमा, वेबसाइटको फुटरमा हजुरले देखिरहेको हुनुहुन्छ हैन, जस्तै हाम्रो पेजेसको बारेमा डिटेल रूपमा चाहिँ हाम्रो चाहिँ हैन त्यसमा रहेको हुन्छ। यो क्रिएट गर्नुपर्छ र यो क्रिएट गर्दाखेरि चाहिँ अलि लिगल पनि हुने आफ्नो साइटको हैन। र अर्को कुरो यसमा के पनि हुन्छ भन्दाखेरि अब हजुर जस्तै एडसेन्सको एप्रुभलहरू लिनु पर्यो भने, अब गुगल एड्सहरू हजुरकोमा चलाउनु पर्यो भने पनि यसले एप्रुभल छिटो मिल्ने चान्स हुन्छ। त्यो हुनाले हामी विषयतर्फ लागिहालौँ होइन। त्यसको लागि हामीले सर्वप्रथम के गर्ने भन्दाखेरि एकदमै इजी प्रोसेस म हजुरहरूलाई भन्दैछु। जस्तै अब यो पेजेसमा हामी क्लिक गऱ्यौँ, पेजेसमा क्लिक गरिसकेपछि यहाँ एउटा बटन आउँछ होइन, यो जस्तै एड बटन भन्ने छ, यसलाई क्लिक गर्नु होइन। त्यसपछि अब यहाँ चाहिँ लेख्नुहोस् कि अब पहिले हजुरले के बनाउँदै हुनुहुन्छ, प्राइभेसी पोलिसी पेज बनाउँदै हुनुहुन्छ भने प्राइभेसी पोलिसी भनेर लेख्नु पर्यो। यहाँ प्राइभेसी पोलिसी भनेर यसरी लेखिहाल्नु। अब हामीले के गर्ने हो भन्दाखेरि एकदम इजी प्रोसेस। अब हामी अहिले यो अहिलेको टाइममा चाहिँ अब यहाँ लेखेर बस्ने होइन होइन। अब हामीले अहिले यसमा के गर्नुपर्छ भन्दाखेरि सिधै जाने गुगलमा होइन, सर्च बारमा गएर टाइप गर्ने कि प्राइभेसी पोलिसी जेनेरेटर भनेर लेख्ने। यी यहाँ आइसक्यो हेर्नु, प्राइभेसी पोलिसी जेनेरेटर हो, यसलाई क्लिक गर्नु। अनि त्यसपछि एउटा साइट छ यहाँ, म देखाउँछु हजुरलाई, यी 100% फ्री प्राइभेसी पोलिसी जेनेरेटर भन्यो नि हो, यसमा क्लिक गर्नु होइन। अनि यसमा क्लिक गरिसकेपछि यो पेजमा हामीले हल्का केही इन्फर्मेसनहरू यहाँ चाहिँ भन्नुपर्छ। जस्तै हजुरको यो कम्पनी नेम भनेको छ, कम्पनी नेम भनेको अब हजुरको वेबसाइटको नेम या ब्लग साइटको नेम होइन, हजुरको वेबसाइटको नेम के छ हो त्यो दिनुहोस्, टेकी नेपाल भयो होइन। अब एउटा मैले मेरो अहिले यो इक्जाम्पलको लागि दिएको है, your website name यो पनि त्यही दिनुहोस्, अब कम्पनी नेम पनि त्यही भयो। अनि युआरएल, अब युआरएल चाहिँ युआरएल कसरी लिने भन्ने कुरो हो भने हजुरको ब्लग साइटमै जानुहोस् होइन, ब्लग साइटमै गएर यहाँ जस्तै अब अनि यहाँबाट गएर भ्यू ब्लग गर्नु, यसरी गएर यो उसमा गएर भ्यू, हजुरको ब्लगको भ्यू हुन्छ। अनि यो युआरएल माथि देखिन्छ, यो हो युआरएल, यसलाई कपी गर्नु यहाँबाट होइन। अनि त्यसपछि यहाँ ल्याएर यो पेजेसमा, सरी यो उसमा गएर यसमा गएर पेस्ट गरिदिने हो, त्यति हो। अनि नेक्स्ट गर्नु होइन। अनि यहाँ एउटा दुईवटा क्वेसनहरू छ, यो नर्मल छ, do you use cookies on your, yes भन्नु पऱ्यो होइन। Do you show advertising Google AdSense on your website, हामीले एडभर्टाइजिङ चाहिँ गुगल एडसेन्सकै देखाउने हो, यस भन्नु पऱ्यो होइन। अनि त्यसपछि आएर do you show advertising third parties भनेको अरू एडभर्टाइजिङ युज गरिन्छ भन्दाखेरि नो, गरिन्न। त्यसपछि अब हामीले के गर्ने, नेक्स्ट गर्ने। त्यसपछि है अब यो हाम्रो कन्ट्री सिलेक्ट गर्ने, कन्ट्री नेपाल, नेपाल भइहाल्यो। अनि इमेल एड्रेस, अब हजुरको एउटा इमेल एड्रेस दिनु पऱ्यो यहाँ। अनि त्यसपछि जेनेरेटमा क्लिक गर्ने। जेनेरेटमा जब क्लिक गर्नुहुन्छ यसले अटोमेटिकली क्रिएट गरेर दिन्छ। अब यहाँ एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि यो माथिल्लो होइन है, link to your privacy policy भने नि, यसलाई केही नगर्ने, यहाँ तल जाने, यो हाम्रो जुन एचटिएमएल फर्मेटमा आएको छ, यो एचटिएमएल कोड राखेको छ होइन, एचटिएमएल ट्याग भने अब यसमा चाहिँ कपी टेक्स्ट टु क्लिपबोर्ड भने है, हो यसलाई क्लिक गर्नु, यो कपी हुन्छ। अनि हामी अब सिधै हाम्रो ब्लगरको पेजमा जान्छौँ होइन। ब्लगरको पेजमा गएर यसमा गएर होइन, अब यो पेजेसमा गयौँ नि, यो प्राइभेसी पोलिसी जुन हामीले अहिले लेखिएको थियो यो टाइटलमा यहाँ लेखिएको थियौँ हो, त्यसरी नै यसमा पनि अब यसमा ल्याएर के गर्ने, यो जस्तै पेन्सिलको आइकन देख्नु भएको नि हो, यसमा क्लिक गर्नु, यसलाई एचटिएमएलमा बनाउनु, किन भन्दाखेरि हाम्रो कोड चाहिँ जुन छ यो कपी गरेको यो एचटिएमएलको होइन। अब यसमा ल्याएर पेस्ट गरिदिनु होइन, सिधै ल्याएर यसमा पेस्ट गरिदिनु, त्यो ऐनी गरेको कपी त्यो जेनेरेटरबाट होइन, हो पेस्ट गरिदिनु, यो पेस्ट भयो है। अब यसलाई कम्पोजमा चेन्ज गरेर हेर्नुहोस् त ल कस्तो देखिन्छ। यसलाई हेर्नु, हाम्रो डिटेल जुन जुन भरेका थियौँ ठ्याक्कै लियो। तर एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि यहाँ एउटा लिङ्कहरू छ, जस्तै यहाँ हेर्नुहोस् है, our privacy policy created with the help of terms feed, यसबाट चाहिँ पोलिसी जेनेरेटरबाट यसलाई लिङ्कहरू हटाइदिनुपर्छ है, योहरू यो त्यो पेजको बारेमा आएको क्या है। जहाँ जहाँ देख्नुहुन्छ नि एकचोटि चेक गर्नुहोस् यसरी त्यो ब्लू कलरको यस्तो लिङ्कहरूलाई जस्ट यहाँ क्लिक गरेर होइन, यो युआरएल उसमाथि क्लिक गरिदिनु, जान्छ यो अटोमेटिकली। अब यसरी चेक गर्नुपर्छ, एकचोटि सर चेक गर्नु। अनि त्यसपछि अब हामीले के गर्नुहोस् भन्दाखेरि अब हजुरले के गर्नु पऱ्यो, यति गरिसकेपछि यसलाई के गर्ने होइन, सिधै यहाँ आएर पब्लिस गरिदिने, पब्लिस पेज भन्ने छ, कन्फर्म गरिदिनु। ल एउटा पेज भयो हाम्रो होइन। अब नेक्स्ट पेजको पनि सेम प्रोसेस हो। अब हामी के गर्छौँ भन्दाखेरि प्राइभेसी पोलिसी पेज भयो भने अब हामीले अर्को पेज बनाउँछौँ, यहाँ एड गर्छौँ फेरि। अब हामीलाई के चाहियो, डिस्क्लेमर भनेर लेखौँ होइन, डिस्क्लेमर भनेर। ल अब यसमा गएर पनि सेम प्रोसेस हो, हामी त्यसैमै जान्छौँ। तर अब हामी के गरेर जान्छौँ भन्दाखेरि पोलिसी जेनेरेटर भनेको थियौँ, अहिले भने अब हामीले के भन्छौँ भन्दाखेरि डिस्क्लेमर जेनेरेटर भनेर भन्छौँ है त। यहाँ गएर डिस्क्लेमर जेनेरेटर भनेर लेख्ने, प्राइभेसी पोलिसीको ठाउँमा प्राइभेसी भनेको ठाउँमा डिस्क्लेमर भनेर लेख्ने, सेम प्रोसेस हो होइन।
डिस्क्लेमर पोलिसी जेनेरेटर भनेर क्लिक गर्ने, अनि त्यही आउँछ चाहिँ त्यो यो www.disclaimergenerator.net भनेको छ। यसलाई यो युआरएल चाहिँ सम्झिनु होला हैन। सेम प्रोसेस हो, यसमा पनि त्यही कम्पनीको नाम भर्ने, आफ्नो जे छ एकचोटि भरेपछि आइहाल्छ हैन। युआरएल तिनै भए। अनि नेक्स्ट गर्नु हैन। अब यो कन्ट्री चाहिँ अब हाम्रो नेपालै भइहाल्यो। अनि इमेल एड्रेस चाहिँ हो यो भयो। अनि जेनेरेट my disclaimer भन्नेमा क्लिक गर्नु है त। त्यसपछि यसले प्राइभेसी पोलिसी पेज पनि क्रिएट, सरी डिस्क्लेमर पनि क्रिएट गरेर दियो है हामीलाई। यसैलाई कपी टु क्लिपबोर्ड यो ग्रिन बटनलाई प्रेस गर्नु, सेम टु सेम ब्लगरको पेजमा जानु हैन। डिस्क्लेमर जुन हामीले अहिले लेखिएको थियो त्यसैमा गएर, तर अब यसलाई पनि यो एचटिएमएल कोड भएको हुनाले एचटिएमएलमा चेन्ज गर्न नबिर्सनु होला है। अनि त्यसपछि गएर यहाँ गएर बल्ल पेस्ट गर्ने है, यहाँ गएर बल्ल पेस्ट गर्ने, यहाँ गएर पेस्ट गर्ने, पेस्ट गर्नुभयो। पेस्ट गरिसकेपछि अब के गर्ने हो भन्दाखेरि यसलाई चाहिँ कम्पोजमा एकचोटि हेर्नुहोस् गएर कस्तो भयो। हो त्यही आएको छ, त्यो लिङ्कहरू हटाइदिनु होला हैन, यो लिङ्कहरू हटाउन नबिर्सिनु होला है। अनि त्यसपछि अब हामीले के गर्ने भन्दाखेरि पब्लिसमा क्लिक गरिदिने, कन्फर्म, डिस्क्लेमर पनि भयो है। अब हामीले के रह्यो पेज, अब कन्ट्याक्ट अस अनि त्यसपछि एबाउट अस भन्नेमा जाउँ है त। अब एउटा एबाउट अस भन्ने पनि पेज क्रिएट गर्नुपर्ने हुन्छ। एबाउट अस भनेर यहाँ लेख्नुहोस्, एबाउट अस। यो पनि इजी छ, यो हाम्रो बारेमा आफ्नो बारेमा हो। तर एबाउट असको लागि चाहिँ हामी चाहिँ त्यसमा जाँदैनौँ, किन भन्दाखेरि यो एबाउट अस भनेको अब हाम्रो पेजको बारेमा, हाम्रो यो ब्लगको बारेमा अथवा हाम्रो वेबसाइटको बारेमा हो। अब हजुरले के को वेबसाइट छ, ब्लग छ हैन, त्यसको बारेमा हल्का केही कुरा लेख्ने, यो आफै लेख्न पनि सकिन्छ। त्यसको लागि म एउटा इजी प्रोसेस भनिदिन्छु हजुरहरूलाई। जब हजुरहरूले ब्लग क्रिएट गर्नुहुन्छ, यो सेटिङमा गएपछि हैन, यो डेस्क्रिप्सनमा जुन छ नि, हजुरले जुन डेस्क्रिप्सनमा लेख्नुहुन्छ, मैले हजुरलाई पहिलेको ब्लगरमा सिकाइसकेको छु हैन, त्यो गएर हेर्न सक्नुहुन्छ। जब म यहाँले लिङ्क त्योहरू राखिदिन्छु तल गएर हैन, त्यो डेस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला। हामीले ब्लग क्रिएट गर्दाखेरि यो कसो कसो गरेको होइन। मैले चाहिँ एउटा जस्ट यो एउटा हजुरलाई इक्जामको लागि देखाएको छु अब हैन। यो चाहिँ यस्तै कपी नगर्नु होला हैन, सकेसम्म यहाँ 500 वर्ड छ भने अलिकति बढी लेख्ने कोसिस गर्नु होला। मैले अहिले यो भिडियो लामो हुन्छ भनेर छोटकरीमा भन्न गइरहेको छु। यसलाई कपी गर्नुहोस् हैन। कपी गरेर के गर्नुहोस् भने त्यो एबाउट असको पेजमा गएर यसलाई चाहिँ पेस्ट गरिदिने हो। जस्तै अब हामी पेजमा जाउँ पहिला, यहीँबाट हैन, पेजमा गएर एबाउट असमा गएर हैन, यसमा मात्रै अलिकति हामीले चाहिँ गर्नु, नत्र सबै त्यो हामीले त्यही उसबाट जेनेरेटरबाटै गर्न सकिन्छ हैन। हो यस्तो गरेर यसलाई पनि अब के गरिदिनुहोस्, पब्लिस गरिदिनु, कन्फर्म गरिदिनु हैन। अब एउटा लास्ट पेज रह्यो हाम्रो, चारवटा पेज बनाएको हुनुपर्छ हामीले। एउटा रह्यो अब privacy policy, disclaimer, about us, अब रह्यो कन्ट्याक्ट अस। अब कन्ट्याक्ट असको लागि पनि एउटा छुट्टै तरिकाले म सिकाउँछु, एकदम राम्रो हैन। कन्ट्याक्ट अस यो चाहिँ अलिकति फर्मल देखिन्छ हैन, त्यो प्रोसेस जुन मैले हजुरलाई सिकाउन गइरहेको छु। कन्ट्याक्ट असमा चाहिँ के गर्नुहोस् भन्दाखेरि जस्तै अब गुगलको सर्च बारमा जानुहोस् हैन। जस्तै यहाँ गइसकेर के लेख्नुहोस् भन्दाखेरि यो मेरो सर्च इन्जिन अर्कै छ, म चाहिँ google.com बाट जान्छु। हजुरहरूले क्रोमहरू युज गर्नुभएको छ नि त, त्यहीँ फेला पार्नुहुन्छ हैन डाइरेक्ट। अनि यसमा जानुहोस् हैन। यसमा गइसकेपछि यहाँ एउटा फर्म्स भन्ने छ। जस्तै हामी google.com मा गइसकेपछि अथवा google.com यस्तो गरेर जब गर्नुहुन्छ नि, यो जुन डटहरू देख्नुभएको छ यहाँ, यो आइकन जस्तो हो, यसमा गएर एउटा फर्म्स भन्ने छ यहाँ हैन, एउटा फर्म्स भन्ने छ हो, यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ एउटा साइट खुल्छ हैन। यसलाई चाहिँ अलिकति डेस्कटप मोडमा लानु होला है, मोबाइलबाट गर्दै हुनुहुन्छ भने। अब यसमा गइसकेपछि एउटा यो कन्ट्याक्ट इन्फर्मेसन भन्ने देख्नु भएको छ यहाँ, हजुरले आफै पनि बनाउन सक्नुहुन्छ हैन, यहाँ उ गरेर एड गरेर। तर अब हामीले चाहिँ यो सजिलो मलाई चाहिँ यही लाग्यो हैन, मैले यसरी नै बनाएको छु। कन्ट्याक्ट इन्फर्मेसनमा यसलाई क्लिक गर्नु, इजी प्रोसेस हैन। त्यसपछि यसको यो ऊहरू खुल्छ हैन। जस्तै कन्ट्याक्ट भनेको अब हामीले पेजमा किन एड गर्नुपर्छ ब्लगको वेबसाइटमा, किन भन्दाखेरि कसैले हजुरसँग कन्ट्याक्ट गर्न खोजेको हुन्छ, कमेन्ट गर्न खोजेको हुन्छ, र त्यो थ्रु चाहिँ हजुरको डिटेल उसको चाहिँ सबै चाहिँ यसबाट चाहिँ उसले फिल गरेर गर्दाखेरि हामीलाई डिटेल थाहा हुन्छ हैन। अब यसको नम्बरहरू भयो हैन, कमेन्ट अब के छ, सबै डिटेलहरू यही अनुसार आउँछ है। यसमा चाहिँ हजुरले थपघट पनि गर्न सक्नुहुन्छ। केही कन्ट्याक्ट चाहिँ यसरी आइसकेपछि हजुरले के गर्नु, यहाँ डिटेल रूपमा उसले चाहिँ फिलअप गर्छ हैन। अब हामीले के गर्ने भन्दाखेरि यसलाई अब लगेर हाम्रो पेज कसरी राख्ने हो, अब यो चिजलाई लगेर हामीले कसरी राख्ने हो भन्दाखेरि यसमा क्लिक गर्नुहोस्। यहाँ सेन्डमा क्लिक गरिसकेपछि यहाँ एउटा के आउँछ भन्दाखेरि यो तिन चारवटा अप्सन आउँछ। हामी चाहिँ सिधै एचटिएमएलमा जाने हो, इम्बेडेड एचटिएमएलमा, किन भन्दा हामीले यो कोड कपी गर्नु छ हैन। हो कपी गर्नुहोस् हैन। त्यसपछि सिधै जानुहोस् अब अर्को उसमा, जुन हाम्रो ब्लगरको उसमा कन्ट्याक्ट पछि अब हामीले एउटा चाहिँ कन्ट्याक्ट असमा यहाँ गइसकेपछि हामी चाहिँ फेरि त्यो एचटिएमएलमा जाने हो है, किन भन्दा त्यो एचटिएमएल कोड छ नि हैन, हो यसैमा ल्याएर त्यो कुरालाई चाहिँ पेस्ट गरिदिने, अनि त्यसपछि पब्लिसमा क्लिक गरिदिने हैन, यसलाई कन्फर्म गरिदिनु। ल अब हाम्रो पेज तयार।
सबै भयो, एकदमै छोटो हैन। अब हामीले यसलाई भ्यू गरेर हेर्नु पर्यो भने पनि सकिन्छ हैन। जस्तै कि अब यसलाई के गर्ने भन्दाखेरि जस्तै यहाँ क्लिक गर्नु हैन, गरेर चाहिँ सरी यसलाई चाहिँ कम्पोजमा लानुहोस् है। कम्पोजमा भइसकेपछि यस्तो देखिन्छ, हेर्नु है। कम्पोजमा भइसकेपछि यस्तो देखिन्छ अहिले यो कन्ट्याक्ट असको हेर्दाखेरि हैन। तर मैले हजुरलाई यहाँ प्रिभ्यू गरेर देखाउँछु अब हेर्नु है। प्रिभ्यू गर्दाखेरि हाम्रो पेजमा चाहिँ कसैले हेऱ्यो भने चाहिँ कन्ट्याक्ट असको फर्म चाहिँ यस्तो देखिन्छ है। हाम्रो ब्लगमा वेबसाइटमा यस्तो खुल्छ भयो कन्ट्याक्ट असको फर्म। अरू पनि हेर्नुहोस् हैन। अब यहाँ जस्तै डिस्क्लेमर पेजमा एउटा देखाउँछु, अरू हजुरहरूले आफै हेर्नु होला है त। जस्तै यसलाई हेर्नु है, डिस्क्लेमर पेजको बारेमा हाम्रो पेजमा कसैले गएर हेऱ्यो भने यो डिटेल रूपमा चाहिँ यसरी यो पेजहरू देखिन्छ है। ल यो हो तरिका है साथीहरू। ल यो चाहिँ एकदमै बनाउनुपर्छ, यो चाहिँ बनाइहाल्नु होला हैन। जस्तै कि हजुरले ब्लग पोस्ट अब लेख्न तयारी गर्दै हुनुहुन्छ या सुरु गर्दै हुनुहुन्छ भने यो पनि एउटा सेटिङ हामीले गर्नुपर्ने हुन्छ। र ब्लगरको लागि अथवा ब्लग वेबसाइट जसले जे बनाए पनि यो पेजहरू हामीले चाहिँ अनिवार्य रूपमा क्रिएट गरेको हुनुपर्छ है त साथीहरू। अब आजलाई म यति नै गर्छु। हस्त साथीहरू, धेरै धेरै धन्यवाद अहिलेसम्म यो भिडियो हेरिदिएकोमा। र यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।